आइसीसी टी–२० विश्वकप क्रिकेटमा जिम्बाब्वेले अर्को अप्रत्याशित नतिजा निकाल्दै समूह चरणमा पहिलो भएर सुपर 8मा स्थान सुरक्षित गरेको छ। उत्कृष्ट लय कायम राख्दै श्रीलङ्कालाई 6 विकेटले पराजित गर्दै जिम्बाब्वे समूह विजेता बनेको हो। यसअघि अस्ट्रेलियालाई पाखा लगाएर सनसनीपूर्ण जित हात पारेको जिम्बाब्वेसँग हारेपछि श्रीलङ्का समूहमा दोस्रो भएर अघिल्लो चरणमा पुगेको छ। श्रीलङ्काको कोलम्बोमा पराजित रहने क्रममा जिम्बाब्वेले 7 अङ्क बटुल्यो। सह आयोजक देश श्रीलङ्का भने 6 अङ्कमै सीमित रह्यो। जितका लागि 179 रन पछ्याएको जिम्बाब्वेले 4 विकेट मात्र गुमाएर 19.3 ओभरमा 182 रन बनाएको थियो। त्यसमा बारियन बेनेटले निर्णायक भूमिका खेले। उनले 48 बलमा 8 चौकासँगै not out 63 run बनाए। कप्तान सिकन्दर राजाले 26 बलमा 45 रन बनाए। तडिवान्से मरुमनीले 34 र रायन बर्लले 23 रन जोडे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले 7 विकेट गुमाएर 178 रन बनायो। पथुमा निशानकाले 41 बलमा 62, पवन रथनायकेले 25 बलमा 44 रन थपे। श्रीलङ्काले आक्रामक सुरु गरे पनि पछिसम्म कायम भने राख्न सकेन।